जब फाइनेन्सियली सक्षम हुन्छ तब मात्रै एउटा केटी मान्छे चाहिँ सक्षम हुनसक्छ, होइन? त्यस्तो कुराहरू चाहिँ मैले सायद धेरैभन्दा धेरै मान्छेसम्म पुर्याउन सकेँ भने चाहिँ एउटा मेरो एज स्वस्तिमा खड्का, मैले एक्ट्रेस भनौँ, मैले कामको हिसाबले, मैले सिनेमा गर्नेको हिसाबले भन्दा पनि एज अ पब्लिक फिगर चाहिँ मैले धेरैभन्दा धेरै अडियन्ससम्म चाहिँ मेरो सोसियल मिडियाको थ्रुबाट होस्, मैले भनौँ न दिने मेसेजको थ्रुबाट होस्, त्यो हुनसक्छ भने सिनेमामा चाहिँ अघि मैले भने जस्तो सिनेमा आफैमा एउटा स्टोरी कस्तो गरिरहेको छ, हामीले त्यसले के मेसेज दिइरहेको छ भन्दा पनि बिहाइन्ड the scene मैले गर्ने एक्सनहरूले चाहिँ सायद केही न केही इम्प्याक्ट दिन सक्छ होला। अब आफै पनि एउटा भनौँ न सिनेमा एज अ मेकर गरेँ, भोलि भविष्यमा गर्ने सिनेमाहरूमा मैले हामी भन्छौँ नि पे प्यारिटीको कुराहरू, होइन, एकदमै विभेदका कुराहरू हुन्छन्। यो कुरामा चाहिँ म एज अ मेकर म कतिको क्लियर छु, होइन? म सायद एउटा एक्टर एउटा एक्ट्रेसलाई भोलि मैले पे गरिराख्दाखेरि चाहिँ के हिसाबले एउटा केटा मान्छेलाई चाहिँ मैले धेरै पे गरिरहेको छु र एउटा फिमेल एक्ट्रेसलाई चाहिँ के हिसाबले कम पे गर्न खोजिरहेको छु त, होइन, त्यो गर्नु राइट हो कि होइन भन्ने कुरा, यस्तो कुराहरू, यस्तो एक्सन्सहरूले चाहिँ सायद मैले भनौँ न सशक्तिकरणलाई चाहिँ हेल्प गर्न सक्छ। एज अ वुमेन एउटा केटी मान्छे भएर जन्मिसकेपछि अटोमेटिकली फेमिनिस्ट त भइन्छ होला, किनकि आफ्नो राइटको लागि, आफ्नो अपर्च्युनिटीको लागि जहिले पनि फाइट गरिन्छ, होइन? म पनि आफ्नो राइटको लागि not just as a woman but as a human being म आफ्नो राइटको लागि फाइट गर्छु, आफ्नो अपर्च्युनिटीको लागि फाइट गर्छु, इक्वालिटीको लागि फाइट गर्छु। यदि यो कुराको लागि फाइट गर्ने मान्छे र यो राइट मलाई चाहिन्छ भन्ने मान्छेलाई फेमिनिस्ट भन्छ भने चाहिँ म फेमिनिस्ट हो। यदि होइन भने चाहिँ सायद त्यसको डेफिनेसन अरू केही हो भने चाहिँ म पनि अलिकति यो कुरामा कन्फ्युजै छु कि अहिलेको फेमिनिजम भने फेमिनिस्टको डेफिनेसन एकदम भास्ट, एकदमै डिफ्रेन्ट भएको भएर। But I fight for my equality, I fight for my opportunities, त्यो कुरालाई फेमिनिस्ट भन्छ भने चाहिँ डेफिनेटली हो। र फिल्म लेखिराख्दाखेरि जति मैले स्क्रिप्ट राइटर्सहरू भेट्छु या मेकर्सहरू भेट्छु, उहाँहरूले फिल्म लेख्दाखेरि I think first idea भनेको चाहिँ मैले सोसाइटी चेन्ज गर्नुपर्छ भन्ने त डेफिनेटली हुँदैन होला। उहाँहरू जे जे पनि आइडियामा काम गर्नुहुन्छ, फर्स्ट अफ अल त दिदीले भन्नुभएको चाहिँ एन्टरटेनमेन्टकै कुराहरू हुन्छ, एन्टरटेन कसरी गराउने अडियन्सहरूलाई भन्ने कुरा नै हुन्छ होला। बट त्यो चाहिँ चेरी अन the top भइदिन्छ कि यसले चाहिँ मैले कुनै न कुनै तरिकाबाट चाहिँ सोसाइटीलाई चेन्ज गर्न सक्छु पोजिटिभ वेमा, या कुनै तरिकाले चाहिँ मोटिभेट गर्न सक्छु कुनै पनि वर्गलाई, कुनै पनि जेन्डरलाई भन्ने चाहिँ त्यो I think it's cherry on the top। र मुभी म चाहिँ अब एज एन एक्टर, तपाईँले मेकर भन्दा पनि मैले एक्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले पनि चुज गर्ने रोल्सहरू चाहिँ डेफिनेटली केही न केही यसमा पोजिटिभ, मैले सोसाइटीमा पोजिटिभ इम्प्याक्ट दिन सक्ने सिनेमा भयो भने चाहिँ हुन्छ नि, यो सायद धेरै वर्षपछि पनि सम्झि एउटा मात्रै मान्छे मोटिभेट भयो भने, एउटा मात्रै केटी मान्छे मोटिभेट भयो भने, एउटा एकजना मात्रै पात्र जो चाहिँ सोसाइटीमा छ रियल पात्र ऊ इन्सपायर भयो भने चाहिँ सायद त्यो मैले एउटा खेलेको औचित्य पनि हुन्छ होला, सिनेमा खेलेको भन्ने हुन्छ। र एज अ मेकर चाहिँ तपाईँले भनिहाल्नुभयो, बेहुली फ्रम मेघौलीमा पनि मेरो फर्स्ट अटेम्प्ट थियो एज अ प्रड्युसर। र त्यो रेस्पोन्सिबिलिटी चाहिँ मलाई कस्तो थियो भन्दाखेरि मैले लगभग 10-12वटा फिल्म गरिसकेपछि मैले प्रड्युस गरे हो बेहुली फ्रम मेघौली। कुनै न कुनै पोइन्टमा एज अ मेकर त काम गरिन्छ भन्ने नै थियो। र मैले प्रड्युस गरिसकेको या मैले इन्भेस्ट गरेको सिनेमाले चाहिँ केही न केही पोजिटिभ इम्प्याक्ट चाहिँ सोसाइटीमा छोड्नुपर्छ है भन्ने थियो। अनि त्यही टाइममा चाहिँ मलाई बेहुली फ्रम मेघौली कलाकारको रूपमा मात्रै काम गर्नको लागि आएको सिनेमा हो है खासमा चाहिँ। तर मलाई त्यसको आइडिया मन परेर हुन्छ नि अलिकति केही न केही हामी भन्छ नि वुमेन ओरिएन्टेड सिनेमा, होइन, मैले सायद एज अ वुमेन मेकर यो सिनेमालाई प्रड्युस गर्न सक्यो भने चाहिँ केही न केही इम्प्याक्ट दिन सक्छु होला भन्ने हिसाबले प्रड्युस गरेको थिएँ। सो इम्प्याक्ट चाहिँ डेफिनेटली एउटा मुभीले दिन्छ नै। मान्छेलाई चेन्ज गर्न चाहिँ I think चेन्जै नभनौँ, केही न केही इम्प्याक्ट पार्न चाहिँ सक्छौँ होला, एउटा सिनले मात्रै भए पनि, एउटा सिनेमाले मात्रै भए पनि। तर यहाँ चाहिँ नीति चेन्ज गर्ने भन्दा नीतिले चाहिँ सिनेमा चेन्ज हुन्छ क्या हाम्रो इन्डस्ट्रीमा चाहिँ। हाम्रो सिनेमाले नीति चेन्ज गर्ने भन्दा पनि सिनेमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ युजली। राजागञ्ज मैले हिजो अस्ति त्यो प्राइभेट स्क्रिनिङ गर्नुभएको थियो उहाँहरूले, होइन, अनि त्यो मुभीमा पनि केही न केही एउटा भूगोलको सन्देश छ, तराई र तपाईँको पहाडको अलिकति इस्युजहरूलाई एकदमै राम्रो तरिकाले देखाएको छ। इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा पनि एकदम राम्रो रेकग्निसन पाएको सिनेमा हो। अनि अब यही चैत 1 गतेबाट रिलिज हुँदैछ। सो त्यो सिनेमा हेरिसकेपछि पनि मैले भनौँ न, मैले सब अरूको सिनेमामा या अरूको काममा चाहिँ मैले इनिसिएटिभ लिने भन्दा पनि अरू कसैले।
लिएर मैले के गर्न सक्छु भने I always be there for them. So मैले दाइलाई पनि, राजमनको हाम्रो डिरेक्टर हुन्छ दीपक रौनियार दाइलाई पनि भने, दाइ मेरो साइडबाट मैले के गर्न सक्छु यो कुरालाई या तपाईँहरूको टपिकलाई लिएर भने, I'm always there for you भनेर दाइलाई मैले भनेको थिएँ, हुन्छ भनेर भन्नुभएको छ। I don't remember exactly मैले यही गरेको कुराहरू चाहिँ, बट डेफिनेटली कुनै पनि सिनेमाले केही पनि सन्देश दिन्छ या मैले भन्छ मेरो साइडबाट मैले धेरैभन्दा धेरै अडियन्समा पुऱ्याउन सक्ने केही कुरा छ भने त गरिन्छ नै होला। मोटिभेट गर्ने कुरामा चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले वर्ड्सले भन्दा पनि सायद मैले गर्ने एक्सनले चाहिँ जुन सबकन्सियसली मान्छेहरूलाई ए यस्तो हुन्छ, यो राइट कुरा, यो रङ कुरा भनेर जसरी सिकाउँछ त्यो चाहिँ अझ स्ट्रङ हुन्छ जस्तो लाग्छ होइन। रेखा दिदीले भन्नुभयो मैले उहाँहरूलाई आउने जेनेरेसनलाई या हामीलाई केही पनि सिकाएको छुइनँ भनेर भन्नुभयो, बट I think रेखा दिदीले वर्ड्सले हामीलाई कहिले पनि या मैले भेट्दाखेरि ल यस्तो गर्नुपर्छ है त्यस्तो गर्नुपर्छ है भनेर सायद कहिले पनि भन्नु भएन होला। तर म सानो हुँदाखेरि रेखा दिदीलाई हेर्दाखेरि या रेखा दिदीको न्युज हेर्दाखेरि जसरी उहाँ आफ्नो लागि स्ट्यान्ड गर्नुहुन्थ्यो, जसरी उहाँको भोइस थियो, सायद त्यो कुराले म काहीँ न काहीँ सबकन्सियसली त्यो कुरा लर्न गरेँ होला कि, त्यही भएर मलाई आज हेल्पफुल भइरहेको छ त्यो कुरा होइन। उहाँले कहिले पनि मलाई ल स्वस्तिमा यस्तो गर्नुपर्छ है, यसरी तिमीले भनौँ न स्पिकअप गर्नुपर्छ आफ्नो लागि या यसरी स्ट्रङली तिमी प्रेजेन्ट हुनुपर्छ भनेर कहिले पनि लाइफमा भेटेकोलाई भन्नु भएन होला। तर मैले काहीँ न काहीँ उहाँ त्यस्तो गरेको देखेको छु, त्यही भएर म सायद आज केही न केही मेरो स्ट्रेन्थ चाहिँ उहाँबाट इन्सपायर भएको कुरा हो होइन। त्यही भएर म पनि अब आउने जेनेरेसनलाई चाहिँ सायद मैले उहाँलाई भेट्दाखेरि भन्ने, मैले उहाँहरूसँग यसरी मैले कुनै पनि इभेन्टमा भन्ने भन्दा पनि मैले सायद बिहाइन्ड the scene एउटा फिल्म सुट भइरहेको बेलामा के गर्छु या म आज कुनै पनि ठाउँमा या बिहाइन्ड the scene या कुनै पनि सिनेमा सेटमा चाहिँ भनौँ न डिस्क्रिमिनेसन भइरहेको छ भने म त्यसको लागि स्पिकअप गर्छु कि गर्दिनँ, त्यसको अगेन्स्टमा गर्छु भने चाहिँ सायद मैले आज यस ठाउँमा बोलेर मान्छेलाई इन्सपायर मोटिभेट गर्ने भन्दा पनि सेटमा मलाई भइरहेको डिस्क्रिमिनेसन या के अरे केटी मान्छेलाई भइरहेको डिस्क्रिमिनेसनको अगेन्स्टमा बोल्छु भने चाहिँ सायद त्यो देख्ने अरू एक्ट्रेसेसहरू या आउने जेनेरेसनहरू चाहिँ त्योबाट इन्सपायर हुन्छ होला होइन। सो मेरो एक्सनले चाहिँ अझ धेरै मोटिभेट इन्सपायर गर्छ जस्तो लाग्छ। सो मैले बिहाइन्ड the cinema भइरहेको कुराहरूमा मैले कसरी आफूले आफूलाई प्रेजेन्ट गर्छु या मैले मिडियामा सायद मलाई कुनै पनि तरिकाबाट मिसबिहेभ भइरहेको छ भने म कसरी त्यसको अगेन्स्टमा स्पिकअप गर्छु, हो यस्तो यस्तो सानो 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 कुराहरूले चाहिँ सायद म त्यसरी चाहिँ आउने जेनेरेसनलाई इन्सपायर गर्न सक्छु होला जस्तो लाग्छ।